Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
Supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफ लिएर म प्रनिशा लक्ष्मी अधिकारी उपस्थित भइसकेको छु। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। चिया गफमा विशेष गरेर हामी कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा अथवा यो हाम्रो समाजमा रहेर विभिन्न काम गर्दै आउनुभएका व्यक्तित्वहरूको साथमा उपस्थित हुने गर्दछौँ र उहाँका लामो समयदेखिका अनुभवहरू र उहाँले गर्नुभएको सङ्घर्षको बारेमा पनि कुराकानी गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथि हामीसँग उपस्थित भइसक्नु भएको छ चिया गफ गर्नका लागि। आज भने हामी आजबाट चलचित्र लाग्दैछ जुना भन्ने फिल्म आजबाट प्रदर्शनमा आएको छ। यो फिल्मको बारेमा आज हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय नेपाली चलचित्रको बारेमा कुराकानी गर्नुपर्दाखेरि चलचित्र भन्ने बित्तिकै मनोरञ्जनका लागि हेर्ने भन्ने खालको बुझाइ रहन्छ। तर पनि यो चलचित्र र पछिल्लो समय आएका केही चलचित्रहरूले चाहिँ समाजको ऐनाको काम पनि, भूमिका पनि निर्वाह गरेका छन्। समाजमा भएका घटना, हिंसा, हत्या जस्ता कुराहरूलाई पनि चलचित्र मार्फत उतारिएको हामीले देख्न सक्छौँ। यसकै उदाहरणका लागि पछिल्लो समय निकै चर्चामा आएको चलचित्रलाई पनि लिन सकिन्छ। विभिन्न खालका चलचित्रहरू समाजमा भएका घटनालाई र यी घटनाहरू फेरि पनि नदोहोरिउन् भन्नका लागि पनि यो चलचित्र, यस्ता चलचित्रहरूले चाहिँ सन्देश पनि दिने गरेका छन्। आज हामी यस्तै एउटा चलचित्र जुना भन्ने फिल्म जुन आजबाट प्रदर्शनमा आएको छ, यही चलचित्र, यो चलचित्रको कथावस्तु र यो चलचित्रको कथावस्तु यसरी तयार पार्दै गर्दा हाम्रो समाजको ऐनालाई पनि यसले कसरी देखाएको छ, यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ फिल्म जुनाका निर्देशक जीवन सेन्चुरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
धन्यवाद, एकदम आराम छु,
अब फिल्म आजबाट लाग्दैछ, त्योभन्दा अगाडि हामी चिया गफमा छौँ।
लाग्दैछ एकदम
चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
एकदम
चिया पिउने बानी छ कि छैन यहाँको?
एकदम।
चिया कतिको पिउनुहुन्छ?
चिया त कमै मात्रामा पिउँछु, पिउन त म अलिक यो स्वास्थ्यको लागि नै अलिकति कम गरेको छु।
अह
अनि यो चिया भन्दा बित्तिकै मलाई अलिकति भुलाउँछ कि जस्तो लाग्छ कि यसले।
अह चिया पिएपछि अह अह
साथीभाइ भेटघाट भयो, चिया खाएर जाउँ न भन्यो, अनि त्यो चियाले फेरि स्वास्थ्यमा केही गर्ने पनि होइन, समय यो टाइममा मात्र चाहिँ अलिक बर्बाद गर्ने खालको मान्छे मैले।
अह अह
र त्यही हुनाले अनि अरूले त लिनु होला होइन, आफ्नो उसको विषय हुन्छ, तर म कमै मात्रामा लिन्छु
अह चिया चाहिँ कमै मात्रामा लिनुहुन्छ।
एकदम।
अब नेपालको फिल्म क्षेत्रमा अथवा यो कलाकारिता क्षेत्रमा तपाईँ लाग्नुभएको 20 वर्ष भयो। 20 वर्षको अनुभवले के भन्छ?
20 वर्षको अनुभव झन्डै 2060-61 सालतिरबाट म लागेको हो होइन। अनुभवले धेरै कुराहरू सिकाएको छ मलाई। यो मेरो 20 वर्षको यो अध्ययन हो होइन। यो अध्ययनको क्रममा चाहिँ धेरै जिन्दगीका उकालीमा होइन उतार चढावका कुराहरू धेरै आइसकेका छन्। ती उतार चढावका कुराहरूले मलाई धेरै बलियो मजबुत बनाउन चाहिँ सहजीकरण गरेको छ।
अब फिल्मको कुराकानीतर्फ नै लागौँ होइन। यहाँले पहिलोपल्ट एउटा फिल्म निर्देशन गर्नुभयो, निर्देशकको रूपमा काम गर्नुभयो। म्युजिक भिडियोहरूमा त धेरै म्युजिक भिडियोहरूमा काम गरिसक्नु भएको छ।
धेरै नै हजुर।
अगाडि फिल्म बनाउने सोच अथवा फिल्ममा काम गर्ने सोच चाहिँ कसरी आयो यहाँको?
म सानैदेखि नै मेरो जन्म नै साँच्चीकै फिल्मकै लागि बनेको, यही सेक्टरको लागि बनेको जस्तो लाग्यो मलाई चाहिँ। पछि यो सोच्दै गरेँ मैले गाउँबाट नै, म सानो उमेर छँदा नै हामीले त साना साना मोबाइलहरू चलाउँथ्यौँ होइन, पहिला चाइनिज मोबाइलहरू आउँथे। त्यो मोबाइलबाट चाहिँ मैले मेरो घरमा चाहिँ एउटा गाविस भनिन्थ्यो पहिला, अहिले त गाउँपालिका बन्यो, वडा बन्यो।
अह अह वडा बन्यो।
गाविसमा फर्स्ट टाइम मेरो घरमा कम्प्युटर, अनि मेरो घरमा कम्प्युटर धेरैजनाले अनि कम्प्युटर हेर्न आउनुहुन्थ्यो।
अह अह
त्यो बेलादेखि मैले एडिटिङ सिकेको मान्छे। म फेरि एडिटिङ त्यसरी सिकेँ कि यस्तो जराबाट गहिरैबाट सिकेँ कि पहिल्यैबाट बिउबाटै सिक्दै गएँ कि म।
अह अह सानै उमेरदेखि नै।
त्यसले गर्दाखेरि चाहिँ मलाई यो प्रोत्साहन चाहिँ मेरो जन्मभूमि होइन, अनि त्यस पछाडि चाहिँ मेरो पूजनीय बाबाआमा गीत सङ्गीतकै माहौल बनाइदिने कि घरमा जहिले पनि हाम्रो त्यो खालको माहौल थियो।
अह अह
त्यसरी चाहिँ यो चाहिँ लाइनमा पछि आएँ। राम्रै भनौँ अब यो आइसके पछाडि चाहिँ म विभिन्न कामहरू अरू अन्य अन्य काम पनि गरेँ, यही फिल्म सेक्टरकै काम गरेँ। अनि त्यस पछाडि चाहिँ बिस्तारै अब यो चाहिँ काम गर्नुपर्छ होइन, यो ऐतिहासिक काम गर्नुपर्छ भन्नेतिर लागेको हुनाले अलि म्युजिक भिडियोतिर लाग्दै गर्दा अब त्यसरी चाहिँ स्टार्टिङ भयो।
अब यो फिल्म आजबाट प्रदर्शन हुँदैछ, यति बेला हलहरूमा लागिसकेको छ भनौँ न। अब तपाईँले यो फिल्म बनाउँदै गर्दाखेरि पछिल्लो समय चर्चामा आएका फिल्म, पछिल्लो समय दर्शकहरूले रुचाएका फिल्म र तपाईँले बनाएको फिल्ममा फरक के छ?
टोटल्ली अलि धेरै फरक छ। आजको जेनेरेसनले अहिलेका जुन चलन चल्तीमा आएका फिल्महरू हेर्ने आँखाले हाम्रो जुना चलचित्र हेर्दै गर्दा टेस्ट फरक छ। नुन एउटै हो, तर त्यो नुन आजको जुन चलन चल्तीका फिल्महरूमा नुन बढी छ भने यसमा ठिक्क लेभलमा छ, ठिक्क लेभलमा छ अनि यो बढी टेस्टी छ जस्तो लाग्छ मलाई चाहिँ है। यो झट्ट हेर्दा आज चलन चल्तीका फिल्महरू हेर्दाखेरि उहाँहरूलाई त्यो फिल्म मनपर्छ भने यो फिल्ममा लगभग लगभग एकछिन हेर्नुपर्छ अनि बल्ल मात्र यो त्यो फिल्मप्रति सेटिस्फाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लगभग अलिक फरक धार भएको हुनाले अनि फरक शैलीको भएको हुनाले अब यसका फ्रेमिङका कुरा गरौँ होइन, एउटा स्टोरी उठाउनेका कुरा भनौँ अथवा चाहिँ त्यहाँ आर्टिस्ट प्लेको कुरा भनौँ, स्क्रिनिङका कुरा भनौँ, सबै कुरा डिफ्रेन्ट छ क्या यसमा। झट्ट हेर्दाखेरि ए होइन यो फिल्म होइन कि डकुमेन्ट्री हो कि होइन, यो डकुमेन्ट्री पनि छैन यार, फिल्मै होला, त्यो मान्छे कन्फ्युजै बनाइदिन्छ यो फिल्मले। त्यो बिच धारको छ कि, त्यही हुनाले नै यसले चर्चा परिचर्चा पाएको हो यो मुभीले।
अब बालविवाह र विशेष गरी बालविवाह, त्यो सँगसँगै घरेलु हिंसा, महिलामाथि हुने हिंसा, समाजमा भएका हिंसा र उत्पीडनका विषयवस्तुलाई चाहिँ तपाईँहरूले कथावस्तु बनाउनु भएको छ। अब पछिल्लो समय चलचित्र भनेको मनोरञ्जनका लागि हेर्ने भन्ने खालको बुझाइरहन्छ होइन, यहाँले चाहिँ एउटा सन्देश दिने खालको चलचित्र बनाउनु भयो, यो प्रेरणा चाहिँ कसरी जाग्यो?
मलाई लाग्छ तपाईँले भने जस्तै कि सन्देश के अरे कि चाहिँ इन्टरटेनमेन्ट टाइपकै मुभी हुनुपर्छ, बिचको त केही कामै छैन नि त होइन, कि फुल्ली इन्टरटेनमेन्ट हुनु पर्यो कि पूर्ण रूपमा सन्देशमूलक हुनुपर्छ। त्यो बिचमा त के गर्ने त अरू त इन्टरटेनमेन्ट भनेको हाँस्ने रमाइलो गर्ने होइन, अनि त्यस पछाडि त एउटा त सन्देशमूलकै हुनु पर्यो नि त। चलचित्र त दुई धारको भन्दा माथिको बिचको भएर त त्यही हुनाले त नेपाली भनौँ न कति फिल्महरू फ्लप हुने होइन, अनि जाने अनि अलिकति सोचे जस्तो चाहिँ त्यो लोकप्रियता कमाउनु नसक्ने खालको हुन्छ नि, त्यो क्या कारणै त्यही हो कि। त्यही हुनाले मैले फिल्म अहिले पनि मैले नयाँ फिल्महरू पनि लेखिराखेको छु म आफै होइन। त्यो लेख्दाखेरि कि कमेडी नै लेख्नु पर्यो, टोटली हँसाउनु पर्यो होइन, कि चाहिँ एउटा सन्देशमूलकै हुनुपर्छ भनेर हामीले निर्माण गऱ्यौँ। टोटल्ली जुना चाहिँ एउटा यति ठुलो जिन्दगीको हाम्रो जिन्दगीमा चाहिने सन्देश चाहिँ यति भरिपूर्ण तरिकाले बोकेर आएको छ जुना चलचित्र। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ सन्देशमूलकै बेस्ट हो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ यो श्रव्य दृश्य सामग्री भनिन्छ हामीले यसलाई होइन, एउटा चाहिँ भिजुअलकोले तपाईँको सानो भिडियोले धेरै कुरा सिकाउँछ नि। हाम्रो समाजमा हेर्ने, पछाडि फर्केर हेर्ने भनेदेखि आज बाहिरी देशका बाहिरी मुलुकका चाहिँ चलचित्रहरूले, बाहिरी मुलुकका चाहिँ ती साना साना भिडियोहरूले हाम्रा बालबच्चाको कस्तो खालको इम्प्याक्ट परिरहेछ होइन, त्यो हेरौँ न एकचोटि। फरक छ नि, कोहीले चाहिँ राम्रो कुरा सिकेका छन्, कसैले त जिन्दगी नै बर्बाद पारेका छन् भने पछाडि भिडियोको पाटोमा चाहिँ सशक्त हुनुपर्छ र सन्देशमूलक हुनुपर्छ भन्ने मलाई लाग्छ। राम्रो पोजिटिभ, जस्तै नेगेटिभ देखाए तापनि त्यसलाई चाहिँ तपाईँलाई मैले भने नि तपाईँलाई यो नगरेको भए राम्रो हुन्थ्यो मैले भन्नुभन्दा, त्यो भन्नुभन्दा तपाईँले नै एनालाइसिस हुने तरिकाले क्या तपाईँको अन्तरात्माले छुने गरी तपाईँलाई मैले त्यो महसुस हुने गरी भिडियो बनाइदिएँ भने त्यसको फरक माथि दिमागले के अरे आँखाले देखेर सोच्नु र अनि मनले सोचेर चाहिँ त्यो आफूले व्यवहारमा परिणत गर्नु त त्यसको टोटल डिफ्रेन्ट हुन्छ नि।
त्यसको इम्प्याक्ट चाहिँ फरक पर्छ।
जीवनमा त्यो मान्छेले गल्ती गर्दैन भन्ने लाग्छ कि मलाई, अन्तरात्मादेखि यो गर्नु हुँदैन है, किनभने मैले त्यहाँ देखेँ त्यो हुन्छ नि एक किसिमको साइकोलोजी, त्यो चाहिँ त्यो खालको इन्भाइरोमेन्टले चाहिँ सशक्त बनाउनुपर्छ, सशक्त हुन्छ नै भन्ने लाग्छ मलाई चाहिँ त्यो।
यो जुना चलचित्रमा चाहिँ के के कुराहरू समेट्नु भएको छ तपाईँहरूले र दर्शकहरू चाहिँ अब फिल्म हलमा चलचित्र हेर्नका लागि के का लागि जाने त, के के कुराहरूलाई समेट्नु भएको छ?
म अघि नै भने नि मैले, एउटा हाम्रो जीवनमा चाहिने सन्देश महत्त्वपूर्ण सन्देश छ, बिर्सनै नसक्ने सन्देश छ। मैले आज तपाईँसँग बोल्दै गर्दा अहिले विभिन्न व्यक्तित्वहरूसँग चाहिँ कुराकानी गर्दै गर्दा मैले कतै मेरा बाबा आमालाई बिर्सेको छु कि मलाई लागिरहेछ, म यो होइन, मैले बाबा आमाप्रति कुनै गल्ती गरेको छु कि, या त मेरो बाबा आमाले अहिले सम्झिरहनु भएको छ मेरो छोरो चाहिँ कतै बिग्रेर हिँडेको छ कि होइन, मेरो छोराले कहीँ कतै गल्ती गरेर हिँडेको छ कि, या नराम्रो उसमा फसेको छ कि, यही बिचको कथा हो कि खासमा भन्ने भने बाबा आमाले छोराछोरीलाई सम्झिनुहुन्छ हाम्रो फिल्म हेर्दा होइन, अनि छोराछोरीले चाहिँ बाबा आमालाई सम्झिन्छ। त्यो बिचको चाहिँ त्यो सम्झने जुन बिचको त्यो समय छ नि, त्यो महत्त्वपूर्ण घडी हो कि हो। यसले गर्दा नै हाम्रो चलचित्रले रुवाउने होइन, ओ my God मैले बाबा आमालाई यो नभनिदिएको भए हुन्थ्यो होइन, मैले बाबा आमाप्रति धेरै, मैले बाबा आमालाई धेरै दुःख दिएकी रहेछु भन्ने बाबा छोराछोरीले सम्झे। अनि बाबा आमाले के भने ओहो मैले धेरै दबाबमा राखेकी रहेछु मेरो छोरालाई मेरो छोरीलाई, यो चाहिँ गर्नु हुँदैन प्लिज। उहाँहरूलाई त्यो सम्झना आउँछ कि, त्यो चाहिँ रियलाइज हुन्छ कि, महसुस हुन्छ। त्यो कारणले गर्दा नै यो चलचित्र सशक्त बनेको छ भन्ने मलाई लाग्छ।
तपाईँले भनेअनुसारै अहिले हाम्रो पछिल्लो समय हाम्रो समाजमा बुवा आमा र छोराछोरीको सम्बन्ध यस्तै नै छ अहिले देख्नु भएको छ तपाईँले कि के कस्तो देख्नु भएको छ?
सम्बन्ध त त्यही भएर जुन आएको हो कि खासमा भन्ने भने त्यही भएरै जुन आएको हो कि सम्बन्ध त टोटल डिफ्रेन्ट भइसक्यो नि बाहिरी मुलुकका चलचित्रहरूले भनौँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो अहिलेको पारिवारिक, अब तपाईँ हामी एउटा घरमै बसेर चाहिँ तपाईँ हामीले कुनै पनि मुभी राम्रोसँग हेर्न पाउँदैनौँ, पाउँछौँ पाउँदैनौँ। अनि कुनै पनि घरमा बालबच्चा र भनौँ न अभिभावक एउटा फ्यामिलीमा मेलमिलाप चाहिँ बिल्कुल फरक बनायो कि, किनभने बाहिरी मुलुकले होइन। त्यो कारणले गर्दाखेरि त्यो महसुस गराउँछ हाम्रो जुना चलचित्रले होइन। अनि त्यो महसुस गराउँदै गर्दा फ्यामिलीले हाम्रो फ्यामिलीमा चाहिँ एकदम मेलमिलाप बढाउने काम गर्छ जुना चलचित्रले होइन। त्यसको लागि त अब मैले सबै भन्न थालेँ भनेदेखि त हेर्नु भोलिबाट के अरे यो चाहिँ चलचित्रै होल्ड गरे हुन्छ, चलाउनै पर्दैन होइन। त्यो चाहिँ हेर्न चाहिँ जुना चलचित्र
हाम्रो समाजमै भएका घटनालाई चाहिँ यहाँहरूले विषयवस्तु बनाएर समेट्नु भएको छ समग्रमा।
पक्कै पनि, पक्कै पनि यो चाहिँ अलिक गहिरै बुझेरै गराएका छौँ हामीले मुभी। त्यो हुनाले यो चलिराखेको मुभी, आजबाट चलिराखेको मुभी चाहिँ मजाले हेर्न जानु होला। यसले दिन खोजेको सन्देश बाबा आमाले बुझ्नुपर्ने कुरा र छोराछोरीले बुझ्नुपर्ने कुरा स्पष्ट रूपमा यो जुना चलचित्रले दिएको छ।
अब तपाईँहरूले यो चलचित्र निर्माण गर्नुभएको धेरै समय भइसक्यो, अहिले आएर प्रदर्शनमा चाहिँ हलहरूमा चाहिँ किन लगाउनु पर्ने अवस्था आयो, अथवा यो चलचित्रको माग बढ्यो अथवा के हो खासमा?
माग त एकदमै पहिल्यैदेखि नै हो। हामीले 2079 सालबाट सुरु गरेका हौँ अभियानको रूपमा। यो 753वटै स्थानीय तहमा पुर्याउँछु भनेर म एउटा व्यक्तिले, मेरो एउटा कम्पनीले होइन, मेरो प्रड्युसर दीपक प्रसाद घिमिरे र मेरो चाहिँ निर्णयले 753वटा स्थानीय तहमा पुर्याउँछु भनेर हामी अनवरत रूपमा लाग्यौँ। लाग्दै गर्दा हामीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अनि विभिन्न सांसद होइन, मन्त्रीज्यूहरूलाई, विभिन्न महिला बालबालिका मन्त्री, शिक्षा मन्त्री सबैजनालाई देखाइसके, आयोगहरूलाई देखाइसके पछाडि चाहिँ यो हामीले उहाँहरूले भन्नुभयो कि यो चाहिँ साना साना बस्तीमा, साना ती कुना कान्द्रामा पुर्याउनुपर्छ यसको सन्देश बाबु भनेर भन्नुभयो। अनि त्यो कारणले गर्दाखेरि हामी यो अभियानमा ओहो उहाँहरूले भन्नुभयो नि त, उहाँ त विशिष्ट व्यक्तित्वहरूले भनिसकेपछि हामीले मान्नुपर्छ। हामी त उहाँहरूको चाहिँ के भन्छ, हाम्रो गार्जियन त उहाँहरू हो नि त, उहाँहरूले भनेको मान्नुपर्छ भने हामी सोझो तरिकाले हामी चाहिँ अभियानको रूपमा चाहिँ 753वटा स्थानीय तह भ्याउँछौँ, 753वटा तहमा हामीले चाहिँ यसको सन्देश पुर्याउँछौँ, लक्षित वर्गमा पुर्याउँछौँ र त्यहाँका अशिक्षित ती वर्गहरूलाई हामीले चाहिँ शिक्षित बनाउँछौँ भनेर हामी चाहिँ अनवरत रूपमा लगभग आजसम्म हामी अभियानमै छौँ।
निर्देश।
र आजको मितिमा नि मैले यहाँ चलचित्र चलाउँछु भनेर यता लागिरहँदा मलाई सयौँ पालिकाहरूले फोन गरिरहनु भएको छ, हामीलाई त्यो कार्यक्रम दिनुहोस् भनिरहनु भएको छ। अनि मैले चाहिँ यो चाहिँ अब त्यो सीमित एरियामा भयो नि त, हामीले त्यो सीमित एरियामा गऱ्यौँ। अब उहाँहरूको माग चाहिँ के थियो भने यो चाहिँ यसरी राख्नु हुँदैन, यो मुभी सार्वजनिक रूपमा प्रदर्शन हुनुपर्छ भने त धेरै ठाउँबाट माग आएको होइन। एक वर्ष अगाडि हामीले रजतपटमा पनि हामीले एउटा चाहिँ मैले सामान्य जानकारी गराउँछु मुभी यस्तो छ भनेर दाइ प्रकाश सुवेदी दाईलाई सम्झन चाहेँ। उहाँले एउटा रिपोर्ट बनाउनु भयो। त्यो रिपोर्टले त अझ हामीलाई त देश विदेशमै हजुरको चाहिँ लाखौँ रुपियाँ हामीलाई दिनुभयो उहाँहरूले। हामीले त्यो लाखौँ रुपियाँमा कहिले पनि हामीले आँखा भनौँ न त्यो नजर लगाइएन, हामीले त्यो पैसासँग हामीले सरोकार राखेनौँ होइन। त्यो हामीहरू त मुभी त चलेकै होइन नि त त्यति बेला त। हामीले त एउटा गाउँपालिका होइन, नगरपालिका अनि विभिन्न स्कुलहरूमा हामीले गर्दै प्रोजेक्टर मार्फत देखायौँ।
प्रोजेक्टर मार्फत देखाउनु भएको थियो यहाँहरूले।
त्यो देखाउँदै गर्दा पनि अनि तपाईँको त्यति एउटा न्युजले गर्दाखेरि यति रातारात मैले कि फोन उठाउन र उहाँहरूसँग भेट्नै म त्यति बिजी भएँ क्या म।
त्यही कारणले गर्दाखेरि पनि अहिले चाहिँ हलहरूमा लगाउनु पर्ने अवस्था आयो।
होइन, त्यो त माग त सबैजनाको माग हो, यस्तो खालको चलचित्र चाहिँ सार्वजनिक रूपमा प्रस्तुत हुनु प्रदर्शन हुनैपर्छ भन्ने कुरा भयो। केही व्यक्तिहरूको त अलि उहाँहरूले मुभी नहेरेको व्यक्तिहरूले त के भन्नु भने यस्तो खालको प्रकृतिको चलचित्र पुरै यो चाहिँ के भन्छ यो चलाउनै दिनु हुँदैन होइन, ब्लकै गर्नुपर्छ भन्नुभयो क्या उहाँहरूको। केही कमेन्टहरू पनि हामीले देख्न पाइन्छ, उहाँहरूले हेर्नु भएको छैन चलचित्र, यति विशुद्ध सादा चलचित्र हो कि यो चलचित्र। त्यो कारणले गर्दाखेरि सबै दर्शकको माग भएरै हामीले अहिले चाहिँ यो हामी त अभियानमै छौँ। अब यो माग यो चाहिँ आजको दिनदेखि छ नि, यो चाहिँ महाअभियानको रूपमा लगिरहेछौँ कि, किनभने एकैचोटिमा हजुरको चाहिँ आजको एउटा सो चलिरहँदाखेरि हजारौँ सो चलिरहेछ नि त, सयौँ सो चलिरहेछ नि। यो सयौँ सोका दर्शकहरूले त यसको सन्देश त तुरुन्तै पाउनुभयो नि त। अनि उहाँहरूले चाहिँ समाजमा गएर भन्नुहुन्छ जुना चलचित्र हेरेको थिएँ, यो जुना चलचित्रमा यस्तो राखेको रहेछ बाबु, यस्तो राखेको रहेछ नानी होइन, यो चाहिँ हाम्रो जीवनको कथा रहेछ भनेर उहाँले सेयर गर्नुहुन्छ नि।
यो चाहिँ विशुद्ध सन्देशमूलक चलचित्र हो। हजुर हजुर।
उहाँहरूले सेयरिङ गर्दाखेरि एकजना व्यक्तिले, मैले अहिले पनि भन्छु, म चाहिँ एकजना व्यक्तिले मुभी हेरिसकेपछि कम्तीमा नि 10 जना 20 जनालाई भनिदिनुहोस् भन्छु मैले त, यो सन्देश प्रवाहको निमित्त। त्यो कारणले नै हामीले चलचित्र आज हामीले जुना चलचित्र लिएर आएका छौँ, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा, ज्ञान चियाको साथमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ चलचित्र जुना, जुन आजबाट हलहरूमा प्रदर्शनमा आएको छ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ चलचित्र जुनाका निर्देशक जीवन सेन्चुरी। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अगाडि यहाँले भन्नुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका अन्य सांसदहरू, मन्त्रीहरूलाई पनि चलचित्र हामीले देखायौँ, उहाँहरूको प्रतिक्रिया चाहिँ अब यो चाहिँ समग्र रूपमा सबैलाई देखाउनुपर्छ अथवा यो सन्देश चाहिँ देशव्यापी रूपमा नै सार्वजनिक गर्नुपर्छ भन्ने खालका कुराहरू गर्नुभयो भनेर उहाँहरूले चाहिँ यसलाई सार्वजनिक रूपमा यसरी सन्देश प्रवाह गर्नुपर्छ भन्दै गर्दा उहाँहरूको साथ समर्थन कस्तो खालको थियो?
अलि भन्नै अप्ठ्यारो लाग्ने प्रश्न गर्नुभयो हजुरले। यो खालको सिचुएसनमा पुग्यौँ हामी। यो चाहिँ खासमा अहिले पछिल्लो चरणमा 2030 सम्ममा नेपाल सरकारले बाल विवाह अन्त्य गर्नुपर्छ भनेर उहाँहरूले त्यो खालको आह्वान गर्नुभएको छ। सबै स्थानीय तहलाई यसको बारेमा सबै जानकारी छ र उहाँहरू यति दिक्क हुनुभएको छ कि भाषण गरेर होइन, ए नानी बाबु हो भाषण नगर, के अरे विवाह नगर, विवाह गर्यो भने यो हुन्छ, यो हुन्छ, यस्तो हुन्छ होइन, उहाँहरू दिक्क हुनुभएको छ। मलाई आशा थियो कि नेपाल सरकारले यो जुना चलचित्रलाई लिइदियोस्, हामीलाई धेरै त्यो ठुलो पैसा पनि चाहिएको होइन। अनेस्टली भन्नुपर्दा पैसा हामीले पैसा हेर्थ्यौँ भनेदेखि त अघिल्लो एक वर्षै नै चलाइदिएको भएदेखि जस्तो भए पनि हामीले पैसा कमाइहाल्थ्यौँ नि होइन। अनि हामीले विभिन्न एनजिओहरूसँग कोअर्डिनेसन गर्न खोज्यौँ। अलि हामी चाहिँ अलि म चाहिँ नयाँ भएको हुनाले पनि हामीले अलिकता उहाँहरूको मातहतमा पुग्न सकेनौँ एउटा कुरा। अर्को कुरा हामीले जति मातहतमा उहाँहरूको चाहिँ यसो उहाँहरूसँग चाहिँ बुझ्नको निमित्त हामीले चलचित्र उहाँहरूलाई देखायौँ, उहाँहरूले जति पनि बुझ्नुभयो उहाँहरूले इजिली एक्सेप्ट चाहिँ गर्नु भएन क्या।
जुन अभियान सरकारले चलाइराखेको छ त्यही अभियानसँग सम्बन्धित सन्देश दिएर बनाएको चलचित्र चाहिँ उहाँहरूलाई सुम्पिन खोज्दा उहाँहरूले लिन खोज्नु भएन त भन्ने तपाईँको बुझाइ।
यो चाहिँ दुःख लाग्दो कुरा। लिनु भएन। जस्तै 16 दिनी अभियान छ नि, नेपाल सरकारले त 16 दिनी अभियान सञ्चालनमा छ महिला आयोगद्वारा होइन। त्यो महिला आयोगद्वारा 16 दिनी अभियान चाहिँ त्यताबाट चलेको छ, तर माग चाहिँ के हुन्छ भने जुनाको छ कि यहाँ बिचमा हेर्नुहोस् त। भने पछाडि नेपाल सरकारको जुन इनिसिएसन हुनुपर्ने यो मुभीमा जुना चलचित्रले दिन खोजेको सन्देश त 100% छ नि यसमा। त्यो खालको सन्देश त दिन 100% भएको कारणले उहाँहरूले त्यो इनिसिएसन लिनै पर्ने थियो क्या, तर उहाँहरूले लिइदिनु भएन।
फेरि सरकारको तर्फबाट पक्षबाट कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईँहरूले आफ्नो तरिकाले आफ्नो व्यावसायिक रूपले काम गर्नुभयो र चलचित्र निर्माण गर्नुभयो, सरकारले किन लिने यसको जिम्मा भन्ने खालको कुरा पनि त होला नि त उहाँहरूको।
यस्तो छ नि त, अहिले पनि तपाईँले अब यो भन्नै पर्ने हुन्छ, तपाईँ पनि अहिले पनि यो स्थानीय तह भनौँ अथवा सिंहदरबारभित्र जानुभयो भने यही कार्यक्रम बनिराखेका छन् कि यही
जुन चलचित्र तपाईँहरूले निर्माण गर्नुभएको छ त्यही कार्यक्रम चाहिँ बन्दैछन्।
त्यसको लागि पनि बनेको छ नि त। त्यहाँ त बाल विवाह न्यूनीकरण सम्बन्धी फलानु डकुमेन्ट्री निर्माण भनेर भनेको छ।
उहाँहरूले किन यो विषयमा चासो दिनु भएन त?
त्यो त उहाँहरूकै कुरा हो, अब मैले भन्न त मिल्दैन, मैले भन्न सक्दिनँ पनि होइन। त्यो उहाँहरूले कि यो खालको डकुमेन्ट्री उहाँहरूले बनाएर देखाउन सक्नु पर्यो, देखाउनु पर्यो नि त होइन। या त मैले मेरो निश्चल भावनाले के भन्छ भने मैले तपाईँले मेरो मुभी सर्लक्कै हेरिदिनुहोस्, तपाईँहरूलाई चाहिएको मुभी छ भने लिइदिनुहोस्, छैन भने बाबु यो चाहिँ मिल्दैन हामीले लिँदैन भनिदिँदा राम्रो हुन्छ नि त होइन। अनि त्यस पछाडि उहाँहरूले हेरिदिनुहुन्छ अनि उहाँहरू रोइदिनु पनि हुन्छ, ओहो मैले फिल्म गराउँदा त बाल विवाह र महिला हिंसा मात्र बनाएको, त्योभन्दा अगाडि म एकदम त्यहाँभन्दा भित्र म छिरेको थिइनँ, तर मलाई चाहिँ जुन ट्याग लगाइदिनु भएको छ बाल विवाह, महिला हिंसा, बहुविवाह, छाउपडी, अनमेल विवाह, बाल यौन दुर्व्यवहार, बाल श्रम शोषण, गरिबी होइन, अनि त्यो गोठालो प्रथा होइन, हिंसा, सामाजिक कुरीति विरुद्ध, यी यत्रो समावेश मैले आज जति पनि यहाँ ट्यागलाइन लेखेको छु मैले सबै मन्त्रीज्यू र राष्ट्रपतिज्यूको उहाँहरू बोलेरै लेखेको मैले।
घरेलु हिंसा।
भनेपछि त्यो त गहन विषय रहेछ नि त। अहिले वास्तवमा एउटा देशको मुद्दा पनि हो नि त बाल विवाह भनेको त होइन। अहिले पनि हेर्नुभयो भने 27% भन्दा बाल विवाह माथि छ नेपालमा। अहिले होला काठमाडौँमा नहोला, विभिन्न ठुल्ठुला सहरमा नहोला, तर म चाहिँ के भन्छु भने 100% बाल विवाह छ। प्रकृति फरक छ। हिजो बिहान बाबा आमाले चाहिँ जबरजस्तीले विवाह गरिदिन्थे अथवा चाहिँ स्वेच्छाले विवाह गरिदिन्थे भनेदेखि
अहिले चाहिँ बालबालिकाहरू आफैले
आफैले स्वेच्छाले गरिरहनु भएको छ कि। हिजो चाहिँ बाबा आमाको बल जबरजस्तीले कबर त्यसरी हुन्थ्यो, बल जबरजस्तीले हुन्थ्यो।
जबरजस्तीले।
आज चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यो के भनौँ त्यसलाई अलिकति ब्रिफिङ गर्न गाह्रो हुन्छ यो चाहिँ। त्यो उहाँहरूले आफ्नो तरिकाले चाहिँ बाल विवाहको त्यो हिंसामा पर्नु भएको छ,
बालविवाह गरेका कारणले हिंसामा परेको।
हिंसामा पर्नु भएको छ कि। त्यो बाल विवाह पनि देखिएको छैन यसो बाहिर हेर्दाखेरि, होइन, बाल विवाह चाहिँ देखिएको छैन।
स्वेच्छाले गरेको भयो।
यसको मतलब चाहिँ के हो भने लभ के, लभको चक्करमा त फस्नु भएको छ नि। मैले यो जुना चलचित्र देखाइसके पछाडि मेरो ठ्याक्कै मेरो आँखाले र कानले सुनेको 20वटा विवाह क्यान्सल हामीले सफल भएका छौँ र हजारौँ, मैले त हजारौँ लभ क्यान्सल भएका छन्। मैले स्वत मैले हजुरलाई मैले अहिले पनि म त्यो उहाँहरूको भनाइ म उपलब्ध गराउन सक्छु, किनभने उहाँहरू लभको चक्करमा फसिरहनु भएको जुना चलचित्र हेरिसकेपछि उहाँ स्वतः स्फूर्त रूपमा अगाडि आएर माइक समातेर बोलिदिनु भएको छ कि अबदेखि म जुन आज म यति 7 महिना भयो 2 महिना भयो पनि भन्नुभएको छ कि उहाँहरू लभमा परेको, मेरो 7 महिना भयो, अबदेखि म लभ यो डिस्टान्स मेन्टेन गर्छु, हामी लभ चाहिँ गर्छौँ तर समय परिपक्व भइसकेपछि बिहेबारी 20 वर्ष पारी होइन कि बिहेबारी 25-30 वर्ष पारी। र अर्को कुरा मैले के अनुरोध गर्न चाहन्छु भने जुना चलचित्र हेरेका भाइ बहिनीहरूलाई कसैलाई पनि विवाह गर्न रोकटोक छैन, विवाह गर्न रोकटोक छैन, विवाह गर्नुहोला। किनभने उहाँहरूले के भन्नुहुन्छ भने यस्तो देख्न पर्छ भने, यस्तो सहन पर्छ भने किन विवाह गर्नु भन्नुभएको छ कि उहाँहरूले। प्लिज विवाह चाहिँ गरिदिनु होला, सबैले गर्नु होला, तर समय पुगेपछि उमेर परिपक्व भइसके पछाडि गरिदिनु होला भन्छु।
यो चलचित्रमा विशेष गरेर बालविवाहको कुरालाई जोडिएको छ भनिएपछि यो चलचित्र कुन वर्गका अथवा कुन उमेर समूहका व्यक्तिहरूलाई चाहिँ बढी फोकस गरिएको छ त?
जुना चलचित्रले यो चाहिँ ठ्याक्कै भन्नुपर्दा 10 वर्षदेखि माथिको उमेर समूह आँखा देख्ने बाबा आमा, हजुरबा हजुरआमाले जसले हेर्दा पनि हुन्छ। बाबा हजुरबा हजुरआमाले हेर्नुभयो भनेदेखि हिजो बाँचेर आएको जिन्दगी ओह my God भनेर सम्झिनुहुन्छ हो, उहाँलाई बालापनमा पुर्याइदिन्छ चलचित्रले। अनि बच्चाहरूले हेऱ्यो भनेदेखि ओहो मैले भोलि यो गल्ती त गर्दिनँ, मैले यो गल्ती त गरेको छैन भन्ने हुन्छ 18-20 वर्षकोले होइन। अनि बालबच्चा सानो 10-12 वर्षको उमेरकाले चाहिँ उहाँहरूले चाहिँ भोलि मैले यो गल्ती त गर्ने होइन भनेर उहाँले सम्झिनुहुन्छ। मैले यस्तो सम्म पाएको छु, यो अभियान चाल्दै गर्दा 12 वर्षमा विवाह भएर 13 वर्षमा डिभोर्स भएको भेटेको छु। खै नेपाल सरकारको ध्यान त त्यहाँ पुग्नुपर्ने हो, केन्द्रित हुनुपर्ने हो नि। स्थानीय सरकार त त्यहीँ छ, फेरि आफ्नै वडामा छ हेर्नुहोस् होइन। त्यो यति गाह्रो छ यो विषय हेर्नुहोस्। तर यो नेपाल, मलाई अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले हाम्रो जुना चलचित्र अहिले हलहरूमा लागिरहेको छ, यो लागिरहँदा पनि उहाँहरूले आफै स्वतःस्फूर्त रूपमा आइदिनुहोस्, हेरिदिनुहोस्। सार्वजनिक रूपमा प्रदर्शन भएको छ, उहाँहरू आजबाटै हेरिदिनुहोस्। हजुरहरूलाई राम्रो लागेर होइन, सन्देश राम्रो प्रवाह गरेको छ भने यो जुना चलचित्रलाई हाम्रो 753 वटा स्थानीय तहमा हामी स्वयं व्यक्ति पुग्न गाह्रो हुन्छ। नेपाल सरकार स्थानीय तह चाहिँ त्यहाँ स्ट्यान्ड बाई छ होइन, उहाँहरूसम्म यो डकुमेन्ट्री प्लिज पुर्याइदिनुहोस् भन्न चाहन्छु। किनभने यो जुना चलचित्रले उहाँहरूको जीवन पोजिटिभ वेमा लैदिन्छ।
अब यो तपाईँहरूले अभियान अन्तर्गत विभिन्न ठाउँमा चलचित्र देखाइसक्नु भएको छ, त्यहाँनिर तपाईँहरू विभिन्न ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ अब सहरी भेगहरूमा त त्यति धेरै बालविवाहको यस्तो केसहरू सुनिँदैन, ग्रामीण भेगमा चाहिँ कुन ठाउँमा बढी बालविवाह भएको पाउनुभयो यहाँले?
बालविवाह हजुरको ग्रामीण भेगमा भन्नाले म पूर्वमा पनि त्यस्तै पाएँ, अब के ग्रामीण भन्नु होइन, चाइनाको बोर्डरसम्म नि पुगेर देखाइयो त्यहाँ के ग्रामीण भन्नु, र पश्चिमको कालीकोटसम्म हामीले देखायौँ, त्यहाँभन्दा माथि जाने हाम्रो अलि गाह्रो भयो हामीलाई होइन। अनि त्यस पछाडि यता पश्चिम मध्यपश्चिमतिर सबैतिर देखायौँ हामी, रुकुमतिर होइन, यतातिर देखायौँ, सबैतिर व्याप्त छ बालविवाह, भयङ्कर व्याप्त छ। स्थानीय सरकारको त्यहाँ ध्यान आकर्षण होस् भन्न चाहन्छु। र उहाँहरूको चाहिँ के छ भने यो 5जना 10जना विद्यार्थी, 5जना 2जना अभिभावक जोडेर उहाँ भाषण कलाले गर्नेवाला केही पनि छैन। हजुर, हामीले चाहिँ यो भाषण भन्दा बित्तिकै विद्यार्थी हाम्रै मुभीमा भयो, विद्यार्थीले भाषण हामी फिल्म हेर्ने बेलासम्म बसिरहेछ, मजाले हेरिरहेछ, रोइरहेछ होइन। जब माइक समातेर हामीलाई कस्तो लाग्यो भनेर अगाडि उभिँदै गर्दा दुई शब्दभन्दा बोल्नै चाहेनन्, उहाँहरू उठेर हिँडिहाल्नुभयो। भने पछाडि उहाँहरूलाई त भाषण कलाले त केही सिकाउनेवाला छैन नि त, प्रभावै पार्दैन नि त।
केही प्रभाव नपार्ने रहेछ।
त्यो हुनाले जुना चलचित्रलाई हजुरहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, यो महान अभियानपछि पूर्ण अभियानमा चाहिँ लगिदिनु होला भन्न चाहन्छु म चाहिँ।
यहाँले अगाडि हामीले कुराकानी गर्दाखेरि पनि भन्नुभएको थियो कि यो चलचित्र हेरिसकेपछि चाहिँ जुन ठाउँमा हामीले चलचित्र देखायौँ त्यहाँका 80% मान्छेहरूले चाहिँ रुवाबासी गरेको बेहोससम्म भएको घटना पनि हामीले बेहोर्नु पर्यो, त्यस्तो अवस्था पनि आयो भनेर। यो चलचित्रमा के छ त्यस्तो कुरा र मान्छे चाहिँ बेहोस नै हुने अवस्थामा पुग्छ?
त्यो त मलाई पनि थाहा छैन, त्यो उहाँहरूलाई नै थाहा हुन्छ, हेर्ने मान्छेलाई थाहा हुन्छ। मलाई यो बारपाक सुलीकोटको एउटा वार्ड नम्बर 5 मा हामीले त्यो जुन भूकम्पको केन्द्र बिन्दुमै देखाएर देखेका थियौँ, त्यहाँनिर हेर्नु होला, मैले कता कता सामाजिक सञ्जालमा फुटेज राखेको छु मैले। त्यहाँको सर फिल्म हेरिसकेपछि अरूको त कुरा छोडिदिउँ, विद्यार्थी र अभिभावकको त कुरै छोडिदिउँ, उहाँहरू कति रुनु भएको थियो नि त्यहीँ देखिन्छ। त्यहाँको टिचर यसरी रुनुभयो पछाडि माइक समातेर, मैले भन्न सक्दिनँ भनेर उहाँले यसरी रुनुभयो कि 90% यो स्कुलमा 90% बाल अहिले पनि हेर्ने भनेदेखि यहाँ चाहिँ जोडी जोडी बसिरहनु भएको छ भनेर भन्नुभयो कि 90%। त्यो खै स्थानीय सरकारको त्यहाँ ध्यान आकर्षण भएको होइन, त्यो त हेर्नुपर्ने थियो नि त। 90% बालविवाह। अब रुनेको कुरामा त म अहिले पनि भन्छु, आज हलमा रोइरहँदाखेरि मैले चाहिँ रोएको त दुई थोपा आँसुलाई म ठुलो मान्दिनँ, त्योबाट शिक्षा के दियो भन्ने कुरा मैले ठुलो मान्दछु। अब बेहोस हुने कुरामा त अब स्वभावै भावनालाई भावनात्मक रूपमा चाहिँ भावनालाई छुने भएको हुनाले अब थोरै धेरै त अब बेहोस, अब हामीले त कतिपय ठाउँमा त हेर्नु स्वास्थ्य स्वयंसेविका नराखेसम्म कार्यक्रमै गर्दिनँ भने मैले। ग्लुकोज, जीवनजल, पानी, स्वास्थ्य स्वयंसेविका अनि सलाइन पानी नभएसम्म, प्रथम उपचारका ती सामग्रीहरू नभएसम्म म चाहिँ कार्यक्रम गर्दिनँ भनेर कतिपय ठाउँमा मैले हातै झिक्दिएको। अनि उहाँहरूले भन्नुभयो हामी त रेडी गर्छौँ सर, यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ लाग्नुभयो। र रुने भन्दा पनि यसले सन्देश के दियो भनेर भन्नुहोस्, म रोएँ, अब अहिले हलबाट निस्किँदै गर्दा म रोएँ, साह्रै राम्रो लाग्यो भनेर नभनिदिनुहोस्। योबाट यस्तो शिक्षा सिकियो कि जीवनमा महत्त्वपूर्ण शिक्षा सिकियो। अहिले पनि मैले सामाजिक सञ्जालमा पनि राखेको छु फुटेजहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू होइन, गुरुवर्गज्यूहरू, हामीलाई पढाउने गुरुज्यूहरू यसरी बोल्नु भएको छ कि जीवनमा हामीले वर्ष दिन लागेको पाठ यसले 2-1.5 घन्टामा यो मुभीले सिकाइदिएको छ भन्नुभएको छ कि उहाँहरू यसरी सल्युट गर्नुहुन्छ। त्यो कतिपय शब्दहरू त म मेरो व्यक्तिगत जीवनमा मैले धान्न पनि सक्दिनँ कि टिचरहरूले भनेको त्यो बोली सुन्दाखेरि त्यति गहन तरिकाले हेरिदिनु भएको छ, त्यति गहन विषय।
अब तपाईँहरूले बालबालिकालाई, अभिभावकहरूलाई, शिक्षकहरूलाई यो चलचित्र देखाउँदै गर्दा उहाँहरूले एउटा भावनामा बगेर रुने अथवा बेहोस हुने भन्ने कुरा अलग भयो, त्यो सँगसँगै उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भयो त चलचित्रको?
प्रतिक्रिया त अत्यन्त राम्रो हुन्छ, किनभने यो यसले मैले त्यति बेलै भन्ने गर्छु क्या, तपाईँले रोएर मात्र म यो ठुलो मान्दिनँ, तपाईँहरूले सिकेको पाठ चाहिँ शिक्षा भनिदिनुहोस् न भन्दाखेरि मैले विवाह गर्न हुँदो रहेछ होइन, समय नपुगिकन विवाह गर्नै हुँदो रहेछ।
समय नपुगिकन।
किनभने बिहेबारी 20 वर्ष पारी होइन, बिहेबारी 28 वर्ष पारी, बिहेबारी 25 वर्ष पारी भन्नुभएको छ। त्यो जस्तो शिक्षा त के होला र अरू होइन, एउटा कुरा। अर्को कुरा पारिवारिक मिलाप पनि ल्याइदिएको छ क्या चलचित्रले। मेरै अङ्कलको छोरी यस्तो भनेको नमान्ने, भयङ्कर चाहिँ चकचक गर्ने, तर मेरो जुना चलचित्र मेरो गाउँपालिकाले त्यहाँ मैले पढेकै स्कुलमा उहाँको मातहतबाट देखाइयो, त्यो नानी चाहिँ सुध्रियो क्या। अबदेखि मैले बाबा आमाले भनेको मान्छु, म पढ्न बस्छु भनेर भन्यो होइन। त्यो खालको प्रतिक्रिया त पक्कै पनि नराम्रो त होइन होइन। एउटा फिल्म हेरिसके पछाडि ए होइन यस्तो गर्दै हिँड्ने होइन, वा वा भन्दै हिँड्नुभन्दा कमसेकम त्यो विद्यार्थी पढ्न बसोस्, संयमित हुन सिकोस्, बाबा आमा विद्यार्थीप्रति अथवा के अरे बाबा आमा चाहिँ बालबच्चाप्रति चाहिँ संयमित होस् होइन, विद्यार्थी बाबा आमाप्रति संयमित हुनुपर्ने।
अलिकति संयमित हुन सिकाओस् भन्ने। बालबच्चाप्रति
यो साँच्चीकै जुना चलचित्रले यो महत्त्वपूर्ण डकुमेन्ट के अरे सन्देश दिएको छ।
भूमिका चाहिँ निर्वाह गरेको छ। हजुर, यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ चलचित्र जुनाको चलचित्र जुनाको निर्देशक आज हामीसँग हुनुहुन्छ। योसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर र पछिल्लो समय नेपाली समाजमा बालविवाह चाहिँ बढ्दै गएको भन्ने कुराहरू पनि आइरहेको छ। यो सरकारले विभिन्न खालका अभियान चलाइराख्दाखेरि पनि यस्ता समस्याहरू चाहिँ समाजबाट किन हट्न सकेनन् त, यो विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र पछिल्लो समय नेपाली चलचित्रहरूको अवस्था र दर्शकहरूले चाहिँ कस्तो चलचित्रलाई रुचाएका छन्, यी यावत विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अगाडि हामीले कुरा गर्दै गर्दाखेरि यही जुना चलचित्र जुनमा चाहिँ यहाँहरूले बालविवाहको विषयलाई बढी फोकस गरेर उठाउनु भएको छ। अब यो पछिल्लो समय यहाँहरूले हेर्दै गर्दाखेरि अथवा तपाईँहरूले जुन समयमा चलचित्र निर्माण गर्नुभएको थियो अथवा यो कथावस्तु बनाउनु भएको थियो, त्यो कथावस्तु चाहिँ समाजमा भएकै कुरालाई यहाँहरूले समेट्नुभयो। यो समयमा हेर्दाखेरि केही समय अगाडि र अहिलेको अवस्थामा चाहिँ बालविवाहको यो सङ्ख्यामा अझै वृद्धि हुँदै गएको हो, के पाउनुभयो यहाँहरूले?
यो बालविवाह वृद्धि बढेको हो भन्ने कुरा होइन।
हजुर।
यो बालविवाह त अब हामीले देखाएको ठाउँमा त मैले अहिले पनि उहाँहरूलाई सोध्ने गर्छु होइन, सर राम्रो गरेको छ भन्नुहुन्छ, यो बढिराखेकै छ, यो त निरन्तर छ। यो यसलाई चाहिँ न्यूनीकरणको निमित्त त यस्तै खालका डकुमेन्ट्री मुभीहरू होइन, फिल्महरू र अलि सशक्त ढङ्गले चाहिँ स्थानीय तहले चाहिँ अब अथवा शिक्षक विद्यालयले सशक्त ढङ्गले कुनै पनि प्रोग्रामहरू ल्याउनु भयो भने राम्रो हुन्छ।
अब पछिल्लो समय नेपाली चलचित्रको कुरा गर्नुपर्दाखेरि चाहिँ अलि ठुला ब्यानरका भनिएका फिल्महरू चाहिँ धेरै लगानी गरेको देखिन्छ, सुनिन्छ। थोरै लगानीमा निर्माण भएका फिल्महरूलाई चाहिँ दर्शकको साथ पाउने विश्वास कतिको गर्नुभएको छ अथवा के लाग्छ यहाँलाई? अब सानो ब्यानरमा बनेका अथवा थोरै लगानीमा बनेका चलचित्रहरू दर्शकले रुचाएका छन् कि छैनन्? पछिल्ला चलचित्रहरू जुन हलहरूमा लागेका छन् र दर्शकले के पाउनु भएको छ यहाँले?
अब यस्तो छ, म त कुन मुभीलाई चाहिँ ठुलो ब्यानर भन्ने होइन,
अलिकति बढी लगानी गरेर।
एउटा कम्पनीको हिसाबले भन्ने भनेदेखि त्यही कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको हुन्छ होइन, मलाई अहिले हजुरलाई ठ्याक्कै भन्नुपर्दा म चाहिँ सानो ब्यानरको के अरे सानो के भन्छ सानो चलचित्र भनौँ न, सानो चलचित्र मैले मेरो गाउँमा लगेर मेरो चाहिँ बाबा आमाको खातामा लेखेर मैले कम्पनी दर्ता गरेको त होइन नि त, मैले पनि रजिस्टर कार्यालयमा गरेको कम्पनी हो होइन, एउटा कुरा।
उहुँ,
अर्को कुरा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कुन तरिकाको मुभीलाई मैले चाहिँ ठुलो ब्यानर र सानो ब्यानर भन्ने क्या, ब्यानर एउटै हो।
जस्तो कि चलचित्र निर्माण गर्नुभन्दा अगाडिदेखि नै तामझामका साथ यति लाखको चाहिँ एक्टर राखियो, एक्ट्रेस राखियो भन्ने खालका हो हल्ला हुन्छन्, तामझाम गरेर देखाइन्छ।
हो, हाम्रो हजुरहरूले पनि के भन्नुभएको छ भने मलाई लाग्छ यो मुभी नचल्नुको कारण चाहिँ यो हो, यहाँ चाहिँ तामझाम गर्यो होइन, यहाँ चाहिँ यो तामझाम गर्नुभन्दा मुभीमा देखाउने कुरामा तामझाम गरेको भएदेखि अत्यन्त राम्रो मुभी बन्थ्यो भनेर त हजुरहरूले भन्नुभएको छ नि त।
त्यसको इक्जाम्पल त पछिल्लो समय पूर्णबहादुरको सारङ्गीले पनि देखाइसकेको छ।
सारङ्गीले पनि देखाइसकेको छ होइन। सामान्य बजेटमा अब पूर्णबहादुरको सारङ्गी त करोड भन्दा माथिमा बनेको मुभी हो। अब हाम्रो मुभी त ठ्याक्कै भन्नुपर्दा 70को सेरोफेरोमा बनेको, अहिले लगानीको हिसाबमा गर्दा त हामी त 8 वर्ष कुरिराखेका छौँ नि त। 6 वर्ष त हामीले मेकिङ गरेर 3 वर्ष त हाम्रो ऊ भइसक्यो, के सेन्सर भएकै भइसक्यो। अनि त्यस पछाडि चाहिँ अहिले त 6 वर्षको एराउन्डमा छौँ हामी। अनि त्यो अब पूर्णबहादुरको सारङ्गीलाई करोड भन्दा माथि गरेकोलाई ठुलो ब्यानर भन्ने कि होइन, अब हामी 70लाई गरेको ब्यानर ठुलो भन्ने त ल भन्नु न, यहाँ त क्राइटेरिया नै छैन कि। यो चाहिँ के मैले के रिक्वेस्ट गर्छु भने फिल्म इन्डस्ट्रीका व्यक्तित्वहरूलाई मैले त्यो चाहिँ विषयवस्तु त्यो चाहिँ होइन होइन। यो कप हामीले यहाँ चिया खाने कप कति पर्छ, यसलाई 200 रुपियाँ पर्छ। यही सुनको बनाउने भने कति पर्छ, करोडौँ लाखौँ पर्छ नि त। अब यसको तुलना कसरी गर्ने त? यसमा पनि पानी र चिया नै खाने हो, त्यसमा पनि पानी र चिया नै खाने हो। भन्न खोजेको मतलब यो हो कि सानो ब्यानरको हाम्रो जुना चलचित्रले दिन खोजेको सन्देश महत्त्वपूर्ण छ कि भनौँ न 15-20 करोडमा त बनेका फिल्मका 20 करोडमा बनेका फिल्मको महत्त्वपूर्ण, त्यो महत्त्वपूर्ण हेर्नुहोस् न भन्छु कि मैले चाहिँ। जुना चलचित्रले त जिन्दगीलाई पुग्ने सन्देश दिएको छ, यसलाई सानो मान्ने यो त मान्न भएन नि त।
कथावस्तुलाई हेरेर चाहिँ यसलाई चाहिँ क्याटेगोराइज गर्नुपर्छ भन्ने यहाँको बुझाइ।
कथावस्तुलाई हेर्नुहोस्। एउटा कुरा। अर्को कुरा चाहिँ हो, उहाँ मैले के भन्छु भने सबै निर्माता निर्देशकज्यूहरू र कलाकर्मीहरूलाई के भन्न चाहन्छु भने सिकेर आउनुहोस् बरु। म चाहिँ 2061 60 सालदेखि नै भनौँ, 60 सालमा चाहिँ म 60-61 सालमा म यो इन्डस्ट्रीमा प्रवेश गरेँ। जति पनि मैले अघि नै भनेँ नि, मेरो यो त सिकाइ हो, यो त मेरो अनुभव हो, सिकाइ हो, सिक्दैछु पढ्दैछु मैले। बरु सिकेर चाहिँ आउनुपर्छ, गरेर आउनुपर्छ। त्यो प्लिज सानो ठुलो ब्यानरको चाहिँ भन्दै नभनिदिनुहोस्, भन्दैन।
यो चाहिँ
पूर्णबहादुरको सारङ्गीले देखाइदियो त।
लगानीको आधारमा भन्दा पनि कथावस्तुको आधारले चाहिँ दर्शकले रुचाउने हुन् भन्ने कुरा यहाँको बुझाइ।
हो हो हो, तपाईँको आजको जेनेरेसनमा हेर्नु न, अब हाम्रो समाजमा तपाईँ अघि नै मैले पनि भनेँ नि त, के अरे तपाईँ हामी एउटै मुभी घरमा बसेर हेरौँ भने हेरिन्छ? ती ठुला ब्यानरका चलचित्र, ल ठुला ब्यानरका चलचित्र हुन् नि, किन फ्यामिलीसँग हेर्न सकिँदैन त? त्यही यही छिमेकी मुलुक भारतका चलचित्रहरू हेरौँ न, होइन? ती चलचित्र चाहिँ कुनै पनि त्यस्ता खालका चलचित्र छैन। यसो हेर्न सकिन्छ नि त, केही फ्यामिलीहरूसँग बसेर हेर्न सकिन्छ।
जुन चाहिँ करोडौँ लगानी गरेर बनाइएका छन्।
अरबौँ अरबौँ लगानी हुन्छ भारतमा त, होइन? हाम्रोमा त करोडमा भर्खरै भर्खर प्रवेश गर्दै त हो नि। अहिले हामीले 10-12 करोडमा मुभी गराउँदै गर्दा त ओ my God, त्यो त भयङ्कर, त्यो ब्यानर ठुलो ब्यानर होइन कि, अब त्यो ठुलो भन्दा के हुन्छ, त्यो चाहिँ संज्ञा दिनु पर्यो होइन? त्यसको आधारमा चाहिँ तुलना नहोस् होइन। कथा विषयवस्तुले एज अ पूर्णबहादुरको सारङ्गीले राम्रो महत्त्वपूर्ण पाठ सिकाइदिएको छ फिल्म कर्मीहरूलाई। त्यो कारणले गर्दा ठुलो ब्यानर सानो ब्यानर नभनिदिनुहोस्। इभन म पनि आजको समयमा नि, आज जुना चलचित्र चलिरहँदा म यसरी हेपिएको छु, मलाई मात्र थाहा छ क्या, मेरो प्रड्युसर दीपक प्रसाद घिमिरेलाई थाहा छ, मेरो कलाकार कर्मीहरूलाई थाहा छ।
के कारणले हेपिनु भयो तपाईँ?
चलेन। अब चाहिँ के भइदियो भन्दाखेरि कलाकार खै भन्नुहुन्छ। कलाकार बिना कसैले चलचित्र निर्माण गर्छ? कलाकार त छ नि त मेरोमा त, होइन? देशभक्त खनाल, रश्मि भट्ट, कमल बोहरा, अस्मिता बस्नेत, उहाँहरू के नयाँ हो? अहिले भर्खरै आएको हो? उहाँहरू सिक्दै गर्नुभएको छ हो त, एउटा पाठ चाहिँ सिकिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले भने नि अघि नै विषय चलचित्रलाई जुना चलचित्रमा मैले 70-75 जना बहिनीहरू मार्फतबाट मैले एकजना रोजेको हुँ। मलाई ठुल्ठुला कलाकारहरू फलानाले दिन्छु, ल उसलाई चाहिँ सामान्य बजेट दिन्छु, त्यसलाई गराई उसलाई गराई भन्नुभएको।
के का आधारमा कलाकारहरू चाहिँ रोज्नु भयो यहाँले?
तर मलाई चाहिँ के लाग्छ भने त्यो 70-75 जना बहिनीहरू रोज्दाखेरि, जुनाको क्यारेक्टर रोज्दाखेरि यो छाला मात्र खिच्यो भने नि त्यो छालाले बोलोस् कि यति वर्षको हो भनेर बोलोस्। तपाईँ हाम्रो छालाले भन्छ म अहिले 10 वर्षको म एसएलसी दिएको विद्यार्थी हुँ भनेर मेरो छालाले बोल्छ? सक्दै सक्दैन नि त। हो, त्यो चाहिँ स्पष्टीकरण दियोस्, छालाले दियोस् भन्ने उद्देश्यले मैले चाहिँ त्यो कलाकार त्यसरी सेलेक्सन गरेको। यति बुलन्द आर्टिस्टहरू हुनुहुन्छ नि, हाम्रो कृष्ण प्रसाद धिताल त म सडक नाटकमा उहाँ अभियानमै हुनुहुन्छ अहिले पनि, धेरै सडक नाटक, हजारौँ सडक नाटक गरेर आएको मान्छे हो, अहिले थिएटरमा हुनुहुन्छ उहाँ। अब हाम्रो चलचित्रलाई चाहिँ उहाँहरूले सानो ब्यानर सानो मुभी भनेर चाहिँ सामान्य तरिकाले सोचिदिनुहुन्छ होइन। सोच्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, तर त्यो क्याटेगोरी चाहिँ लेभल चाहिँ रोज्दाखेरि चाहिँ त्यो सन्देश कति भारी बोकेको छ, सन्देशको भारी बोकेको छ, त्यसलाई हेरिदिनुहोस्, मेकिङलाई हेरिदिनुहोस्। हो, मेकिङलाई बरु तैँले यो गल्ती गरिस् है भनिदिनुहोस्, बरु यहाँनिर गल्ती भयो, यसलाई चाहिँ यसरी सुधार्नुपर्छ है, यो सानो गल्ती गर्नु हुँदैन भनेर सिकाउनुपर्छ। त्यसरी चाहिँ त्यो चाहिँ तुलना चाहिँ त्यसरी नगरिदिनुहोस् भन्छु।
चलचित्रमा आबद्ध भएका कलाकारका कारणले गर्दाखेरि यस्तो खालको कमेन्टहरू नआओस् भन्ने यहाँको कुरा।
हो, त्यही कारणले गर्दा नै अझ हाम्रो मुभी अलिकति छायामा ओझेलमा परेको हो कि जस्तो लाग्छ कि मलाई। तर जुनाले सशक्त ढङ्गले चाहिँ आफ्नो आवाज जुना हामी बोल्नै पर्दैन, दर्शक हलबाट भित्र छिरिसके पछाडि मैले भन्छु कि आधी घन्टा मात्र स्टोरी हल्का उठ्न त पऱ्यो नि त, बिल्डअप हुनु पऱ्यो, त्यो हुने बेलासम्म बस्नुहोस्, त्यस पछाडि मन परेन भने निस्किदिनुहोस् भन्छु म त। त्यस पछाडि मुभीले बाँध्ने कुरा मुभीले नै दिन्छ नि। हामीले जति ए राम्रो छ चलचित्र वा दामी छ भनेर मैले भन्दै भन्दिनँ क्या, तपाईँहरूले भनिदिनुहोस्, तपाईँहरूले आज हेरिरहँदाखेरि कस्तो लागेको छ भनिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै। नराम्रो तपाईँले मुभी राम्रो छैन त राम्रो भन्न तपाईँको स्वैच्छिक अधिकार हो नि त, त्यो त अधिकार हनन कसैले पनि गर्न पाउँदैन। जुना चलचित्र राम्रो छैन भनिदिनुहोस् न, होइन?
यो चाहिँ दर्शकहरूको हातमा छोड्दै यहाँले चाहिँ चलचित्र हेर्नका लागि आग्रह गर्नुहुन्छ।
एकदम एकदम। म त
हजुर, यो कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ हाम्रो मुभी चलिरहेको छ। यो मुभीले जीवनमा हामीलाई महत्त्वपूर्ण शिक्षा दिएको छ, जीवनमा भुल्नै नसक्ने शिक्षा दिएको छ। यति मात्र हो कि विद्यार्थीले यस्तो प्रण गर्नुभएको छ कि उहाँहरूले जीवनमा महत्त्वपूर्ण शिक्षा पायौँ। त्यो कारणले गर्दाखेरि हामी बालविवाह, महिला हिंसा, एकले अर्कोलाई हिंसा, द्वन्द्वका कुराहरू, अवहेलनाका कुराहरू सबै कुरा यति महत्त्वपूर्ण तरिकाले सिकाइदियो होइन। यो शिक्षाबाट हामी चाहिँ सबै यो चलचित्र, हामी जुन चलचित्र लिएर जाने प्रति त एकदम धेरै आभारी हुनुहुन्छ। त्यो कारणले गर्दा चलचित्र आज जसरी आज चलिराखेको छ त्यो चलचित्रलाई हेरिदिनु होला, सबै आएर हेरिदिनु होला, बाल बच्चाको साथमा है। त सानो बच्चालाई नल्याइदिनु होला। म त 10 वर्षभन्दा तलकोलाई पहिला पनि म छिर्न दिन्थेन, म स्कुलमै नदिने, किनभने उहाँहरूले अलिअलि पैसा दिएर हेर्नुहुन्थ्यो, तर पैसा ठुलो कुरो होइन, यो चाहिँ बच्चाहरूले बुझ्नुहुन्न, उहाँहरूलाई चाहिँ फिल्म भन्ने थाहा हुँदैन, ठुलो मान्छे ल्याइदिनुहोस्, बुझ्ने मान्छे लिएर राखिदिनुहोस् भन्नुहुन्छ भनेर मैले चाहिँ त्यो गर्थेँ। सानो बच्चा नलगिदिनुहोस् होला, हेर्नको लागि इन्ट्रेस्टको लागि लगिदिनु होला, त्यो आफ्नो ठाउँमा छ इन्टरटेनमेन्टको लागि, तर चाहिँ सानो बच्चाले शिक्षा लिएर आउन सक्दैन। त्यो हुनाले शिक्षा लिन सक्ने व्यक्ति चाहिँ चलचित्र हलमा पुगिदिनुहोस् र त्यो शिक्षा चाहिँ बाउले आमालाई, आमाले बाउलाई, बच्चाहरूलाई भन्नु पर्दैन, जति शिक्षा दिन्छ मन मस्तिष्कबाट शिक्षा जुना चलचित्रले दिएको छ। त्यस कारणले सबै फ्यामिली लिएर हलमा उपस्थित भइदिनु होला, महान यो अभियानमा, महाअभियानमा चाहिँ साथ दिनु होला। र अन्तिममा यो चिया गफ कार्यक्रममा यो मलाई योग्य ठानेर यहाँसम्म हजुरले यो मिठा तिता मिठा कुराहरू, उकाली के उतार चढावका कुराहरू राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई यो हाम्रो कार्यक्रमका लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र चलचित्र जुना सफलताको लागि शुभकामना पनि।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चलचित्र जुनाको बारेमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजबाट चलचित्र हलहरूमा चलिरहेको छ जुना र जुनाका निर्देशक जीवन सेन्चुरीसँग कुराकानी गर्यौं। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
Supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.